गोल्छा आँखा अस्पतालका टिमहरू सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दै यो एउटा मायाको चिन्ह जो सुधार नेपालबाट चाहिँ गोल्छा आँखा अस्पताल विराटनगरलाई चाहिँ हामीले तयार पारेका छौँ, यो चाहिँ लिइदिनु हुनका लागि चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु।
नमस्ते, म सञ्जीव कुमार यादव, दृष्टि विशेषज्ञ, रामलाल गोल्छा आँखा अस्पतालबाट आएको छौँ, जुन चाहिँ तिलगंगा आँखा अस्पताल जुन काठमाडौँको व्यवस्थापनमा सञ्चालित छ र पूर्वी नेपालको चाहिँ प्रथम आँखा अस्पताल हाम्रो चिनिन्छ। साथै हामी यो शिविरमा चाहिँ सुधार नेपालको आयोजनमा चाहिँ आएको छौँ। धरानमा सेवा दिने क्रममा चाहिँ हामी यहाँ चाहिँ दृष्टिको जाँचको साथसाथै चस्माको जाँच गर्नेछौँ। बेसिक I केयरमा जति पनि सुधार हुने हुन्छ डिजिजहरू, त्यो चाहिँ हामी शिविरमै यहाँ मेडिसिन प्रोभाइड गर्छौँ र अरू विभिन्न रोगहरू आयो भने हामी चाहिँ हस्पिटल रेफर गर्छौँ। विगत अहिले हामी चाहिँ के गरिरहेछौँ भने तिलगंगा आँखा अस्पतालका वरिष्ठ पर्दा रोग विशेषज्ञ, जसलाई हामी चाहिँ रेटिना विशेषज्ञहरू भन्छौँ, रेटिना स्पेसलिस्ट, उहाँहरूलाई चाहिँ हामी दुई दुई हप्तामा चाहिँ यहाँ बोलाएर चाहिँ यहाँ पूर्व भेगका जनताहरूलाई चाहिँ हामी सेवा दिँदैछौँ। साथै अहिले विगत केही दिनदेखि चाहिँ अब समाजमा चाहिँ विकृति फैलिएको छ, जुन चाहिँ शिविर गरेर जाने र जनताहरूसँग चाहिँ पैसा असुल गर्ने हस्पिटलहरू गरिरहेछन्, त्यो चाहिँ हामीले अहिलेसम्म गरेका छैनौँ र यहाँ पनि एकदम निष्पक्ष छ। जुन हामीले भन्यौँ यहाँ हामी फ्री सेवा गर्न आएको छौँ र फ्री सेवा नै हुन्छ भनेर चाहिँ मेरो चाहिँ एकदम दृढ विश्वास छ। हामी चाहिँ मेडिसिन र मोतीबिन्दुको शल्यक्रिया त्यो चाहिँ हामी एकदम निःशुल्क अपरेसन नै गर्छौँ भनेर चाहिँ विश्वास दिलाउन चाहन्छु। र यहाँ उपस्थित आउनुभएका चाहिँ बिरामीहरूलाई त हामीले यहाँ सेवा दिन्छौँ नै, जसलाई हामी चाहिँ रेफर गर्छौँ हाम्रो गोल्छा आँखा अस्पतालमा, उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। र जो चाहिँ ट्रिटमेन्ट लाभ लिन यहाँ पाउनुहुन्न, छुट्नुहुन्छ भने डाइरेक्ट हामीलाई चाहिँ विराटनगरमा रामलाल गोल्छा आँखा अस्पतालमा सम्पर्क गर्नुहोला। र साथसाथै म चाहिँ यहाँ सुधार नेपाललाई मुरी मुरी धन्यवाद दिन चाहन्छु मनै हृदयदेखि कि हामीलाई यो धरानवासीलाई पनि सेवा गर्ने मौका दिनुभयो। धन्यवाद।
हाम्रो चाहिँ आज चाहिँ यो मोतीबिन्दु छनौट शिविरमा चाहिँ हामी मोतीबिन्दुको बिरामी चाहिँ निःशुल्कै अपरेसन गर्छौँ। अब हामीसँग भएका बेसिक औषधि हामी पनि निःशुल्कै दिन्छौँ र चस्मा चाहिँ केही अब सहुलियत दरमा चाहिँ हामी चाहिँ बिक्री वितरण गर्छौँ। उहाँलाई लिने इच्छा हुँदाखेरि हामीसँग छन्, अब नजिकको हेर्ने टाढा हेर्ने दुइटै छन्। बाहिरभन्दा मार्केटभन्दा हामी सहुलियत दरमा चाहिँ दिन्छौँ। जसलाई इच्छा हुन्छ लिन खोज्नुभयो भने, अब नहुने चाहिँ हामी प्रिस्क्राइब गर्छौँ। हाम्रो सन्दुक रोहितको एउटा प्रोजेक्ट छ, रोहित फाउन्डेसन अन्तर्गत चाहिँ हामीले निःशुल्क सर्जरी गरिरहेको छौँ। र हामी आजै लिएर जान्छौँ बसमा, निःशुल्कै हुन्छ। अनि आज रात बस्नु पऱ्यो, अनि भोलि उहाँहरूको अपरेसन हुन्छ, अनि पर्सि चाहिँ डिस्चार्ज हुन्छ उहाँहरू। रामलाल गोल्छा आँखा अस्पताल विराटनगर।
बाहिरको आँखाको नानी जुन कोर्निया भन्छ नि, त्यसमा तपाईँको दाग हो है, त्यो त हाम्रो अब जाँच गरेर कतिको निवारण हुने बेला छ त्यो हामी गरिहाल्छौँ। मेन हो तपाईँले मैले भनेको चाहिँ चिनीको रोग, डायबिटिजले गर्दा पर्दामा कतिको समस्या छ त्यो चाहिँ हामी जाँच गर्न खोजेको है त।
अहिले कन्ट्रोलै छ।
यो पेपर लिएर आउनुहुन्छ भने एक हप्ताको भित्रमा होइन तपाईँलाई चाहिँ हामी निःशुल्क जाँच गर्छौँ। त्यहाँ चाहिँ हामी तपाईँको आँखाको नानी फुलाएर भित्रको पर्दा जाँच गर्छौँ, किनकि तपाईँलाई डायबिटिज पनि छ, थाइरोइड पनि छ, अनि हाइपरटेन्सन पनि छ। मतिर सुगर प्रेसर केही छ तपाईँलाई?
मलाई सुगर प्रेसर चाहिँ अहिलेसम्म थाहा छैन।
छैन है। तपाईँको दुइटै आँखामा चाहिँ मोतीबिन्दु मैले हेरेँ होइन, अब दुइटैमा हेर्दाखेरि तपाईँलाई चाहिँ यो आँखामा चाहिँ बढी मोतीबिन्दु छ, देखिँदैन, यसमा पनि छ।
यसले चाहिँ देखिँदैन खास।
हामी पालो पालो चाहिँ अपरेसन गरौँ गोल्छा आँखा अस्पतालमा हामी होइन। तपाईँलाई चाहिँ यो चाहिँ एकदम निःशुल्क मोतीबिन्दु अपरेसन हुने हो। खोकी पनि छ तपाईँलाई?
मेरो आँखा यो कुना चिलाउने अनि नजिकको देख्दिनँ।
हजुर। पहिले चस्माहरू केही लाउनु भएको थियो?
लगाइरहेको छु।
पहिला पनि आँखा देखाउनु भएको थियो?
पहिला एक ठाउँ देखाएको हो।
ओके। अपरेसनको माध्यमबाट उहाँको चाहिँ आँखालाई चाहिँ हामी यहीँ हाम्रो नजिकै गोल्छा आँखा अस्पतालमा विराटनगरमै हामी तपाईँको चाहिँ ट्रिटमेन्ट गर्छौँ है।
यो अनि हुन्छ नि है?
हुन्छ हुन्छ।
आँखा चिलाउन थालेको कति भयो?
शुक्रबहादुर राई, गोपाल बराइली, इभान्जलिका राई।
म दिनेश बान्तवा, धरान व्यवसायी। सुधार नेपालले आयोजना गर्नुभएको यस आँखा शिविरमा मैले आफ्नो बुवालाई लिएर आएको थिएँ। यसै दौरानमा बुवालाई लिएर आएको दौरानमा साथीहरूले तपाईँको पनि गरौँ न त भन्ने यही मेसोमा म पनि आँखा परीक्षण गर्न गइरहेको छु र यस्तो समाज सेवाहरू गर्ने हाम्रो निनाजीको टिम लगायत सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छौँ। र
मेरो नाम गोपीबहादुर भुजेल, म धरान 19 किराँत चोकदेखि आएको। हजुर, एकदम कन्फर्म मोतियाबिन्दु नै भएको। परीक्षण गरेँ, हिजो एनाउन्स गरेको थाहा पाइयो। भएर पनि
कति वर्ष भयो तपाईँलाई मोतियाबिन्दु भएको चाहिँ?
मैले यो यतापट्टिको आँखा चाहिँ अर्कै हस्पिटलमा गरेको थिएँ। नौलो एउटा नयाँ संसार देख्न पाउने एउटा जुन मौका सुधार नेपालले दिनु यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अपरेसन गर्नु आजै जाँदै हुनुहुन्छ कि?
हजुर, अहिले एकछिनमा केही क्षण पछाडि अब त्यहाँ जान लागेको।
ए, भनेपछि यहाँ अहिले गाडीको व्यवस्था पनि भइसकेको छ।
हजुर, गाडीको व्यवस्था छ।
धनमाया लिम्बू।
तपाईँको मोतियाबिन्दु भएको कति भयो आमा?
एउटाले देख्छु, एउटाले देख्दिनँ। यो भएको चाहिँ धेर भएको छैन।
सुधार नेपाललाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। यस्तो बुढाबुढीलाई खोजी खोजी लानेलाई धन्यवाद नभनेर के भन्नु त, होइन?
सामान्य बिमारीहरू चाहिँ 420 जनाको यहाँ चाहिँ हाम्रोमा रजिस्टर छ। त्यसमध्येबाट 47 जना चाहिँ मोतियाबिन्दुको बिमारी हुनुहुन्छ। जो मोतियाबिन्दुको बिमारी शल्यक्रियाको लागि चाहिँ आज नै विराटनगर लाँदै हुनुहुन्छ। उहाँहरूलाई जाँदा र आउँदाको गाडी भाडा संस्थाले बेहोर्नेछ। सुधार नेपाल संस्थाको महासचिव भीम चाप्लिङको तर्फबाट र हाम्रो सिङ्गो संस्थाको तर्फबाट, आयोजक कमिटीको तर्फबाट यहाँहरूलाई मोतियाबिन्दु शल्यक्रिया सफल होस्, तपाईँहरू दीर्घायु बाँच्नुहोस्, सफलताको लागि शुभकामना भन्दै दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम विश्वजित राई। आज म सुधार नेपालले आयोजना गरेको एक दिने आँखा शिविरमा हामी स्वयंसेवकको रूपमा आएका थियौँ। हामी चाहिँ नेपाल स्काउट संस्थाबाट आएको हो। स्थानीय स्काउट कार्यालय धरान मातहत सञ्चालित धरान क्र्यू अन्तर्गत हामी यहाँनिर आज स्वयंसेवक भएर खटिएका थियौँ। आज सुधार नेपालले आयोजना गरेको यस एकदिने आँखा शिविर कार्यक्रम एकदमै भव्यताका साथ सफल भएको छ। हामीहरूले यहाँ आएर अमूल्य सेवा, आफ्नो समय र सहयोग गर्ने मौका दिनुभएकोमा सुधार नेपाललाई धन्यवाद दिन पनि चाहन्छु। यस्ता कार्यहरूमा हामी निरन्तर रूपमा सुधार नेपाल लगायत अन्य संस्थाहरूलाई पनि साथ दिनेछौँ। धन्यवाद।
सबैलाई मेरो प्रणाम। म चाहिँ सदीक्षा राई, धरान 13बाट, अनि मेरो स्थायी घर चाहिँ भोजपुर, अनि म चाहिँ यहाँ अध्ययन गर्दैछु। अनि हामी यहाँ सुधार नेपालमा चाहिँ हामी स्वयंसेवकको रूपमा आएको हो। सुधार नेपालले फेरि हामीलाई बोलाइदिनु नै हाम्रो लागि एकदमै गर्वको कुरा हो। अनि हामीले यसरी सर्भिस गर्नु पाउँदाखेरि चाहिँ एकदमै गर्व लाग्छ। अनि म स्काउट हो भन्न पाउँदा पनि खुसी लाग्छ। सुधार नेपाललाई धेरै धेरै धन्यवाद, हामीलाई यहाँसम्म निम्ताइदिनु भएकोमा भन्छु। जय स्काउट।
सबैलाई स्काउट प्रणाम। म धरान क्रुको रोभर सुजाल पाखरिन तामाङ। सुधार नेपालले फ्री आँखा जाँचको प्रोग्राम आयोजना गर्नुभएको थियो र हाम्रो धरान क्रुलाई पनि इन्भिटेसन दिनुभएको थियो एउटा भोलिन्टियरको रूपमा। उहाँहरूले राम्रो काम गर्नुभएको छ। अब धरानभरिको मात्रै नभएर अरू ठाउँको पनि मानिसहरू आज आएर चेक गर्नुभएको थियो, उहाँलाई फ्री सुविधा दिनुभएको थियो। यत्रो सुविधा पाउनु अलिक ठुलै भाग्यमानी नै लाग्छ। उहाँ सुधार नेपाललाई हामीलाई जोड्नु भएकोमा।
सम्पूर्णलाई प्रणाम। मेरो नाम अनिसा सिंह हो, म धरान 13मा बस्छु र म चाहिँ धरान क्रुको रेन्जर। आज चाहिँ हामीलाई सुधार नेपालले आयोजन गर्नुभएको कार्यक्रममा हामीलाई बोलाउनु भएको थियो। यो कार्यक्रममा चाहिँ आँखा सम्बन्धित विभिन्न इलाजहरू र इलाजहरू रहेछ, जसमा अपरेसन, दबाई, चस्माहरू सबैको व्यवस्था थियो। यसको साथसाथै मोतियाबिन्दुको पनि उपचार छ, अपरेसन पनि फ्री छ, यातायातहरू सबै थोकको व्यवस्था मिलाइएको छ, सबै थोक फ्रीमा रहेको छ। मलाई यो सेवा गर्न दिएकोमा म धेरै खुसी छु र यस्तो विभिन्न र राम्रो राम्रो कार्यक्रममा हामीलाई सम्झिरहनु, हामी जुनै स्थानमा भए पनि आउनेछौँ। हामीलाई बोलाएकोमा धेरै धेरै धन्यवाद छ।
सबैलाई मेरो प्रणाम। मेरो नाम कृष्ण विक। यो आँखा शिविरमा हामीलाई सेवा गर्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तिलगंगा आँखा अस्पतालको व्यवस्थापनमा सञ्चालित गोल्छा आँखा अस्पतालको एउटा प्राविधिक सहयोगमा हामीले सुधार नेपालबाट चाहिँ यो एउटा आयोजना गऱ्यौँ। यो कार्यक्रम चाहिँ सफल भएको जस्तो हामीलाई लागेको छ। विशेष गरी हामीले आज यहाँ तपाईँहरू आएर चाहिँ जे जति सहयोग गर्नुभयो हामी यहाँहरूलाई चाहिँ आभार प्रकट गर्न चाहन्छौँ। आज हामीले विशेष गरी 420 जनाको बिरामीको चाहिँ डेटा हामीले टिपेका रहेछौँ। त्यसमा 25-30 जनाको हाम्रो समूह पनि एड भएर चाहिँ लगभग 450 जनाको बिरामीलाई चाहिँ सेवा दिनुभयो जस्तो हामीलाई लागेको छ। त्यसको पेरिफेरीमा चाहिँ सेवा प्रदान गरेका छौँ भन्ने लागेको छ। र विशेष गरी यसमा पनि मोतीबिन्दुको लागि चाहिँ 47 जनाको कुरा आएको रहेछ। त्यसमा 33 जना चाहिँ अहिले गाडीमा चाहिँ के अरे थप केही भएको छ भन्ने कुरा र त्यसपछि बाँकी चाहिँ पछि एक हप्ताभित्रमा चाहिँ सम्पर्कमा आउनुहुने भन्ने कुरा पनि भएको हुनाले त्यो कुरा म यहाँ जानकारी गराएँ। अब हामीसँग समय छैन, औपचारिक प्रोग्राम गर्ने हाम्रो थोरै चाहिँ धन्यवाद ज्ञापनको कार्यक्रम चाहिँ राख्ने मन थियो, तर पनि समयको अभाव भएको हुनाले म सुधार नेपालको तर्फबाट यहाँ जो प्राविधिक मित्रहरू उहाँबाट आउनु भएको छ, यहाँ सबैलाई चाहिँ हामी सुधार नेपालको तर्फबाट धन्यवाद दिँदै हाम्रो आजको यो कार्यक्रममा सहभागी जनाएर चाहिँ आफूले चाहिँ सुधार नेपाललाई योगदान दिनुभएकोमा सबै अहिले चाहिँ भाइ बहिनीहरू हुनुहुन्न, स्काउटका भाइ बहिनीहरू अनि स्वयंसेवक साथीभाइहरू, सबै इष्टमित्र साथीभाइदेखि लिएर सुधार नेपालको हाम्रो टिम त छँदै नै छ र फेरि पनि गोल्छा आँखा अस्पतालका टिमहरू सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दै यो एउटा मायाको चिन्ह जो सुधार नेपालबाट चाहिँ के अरे गोल्छा आँखा अस्पताल विराटनगरलाई चाहिँ हामीले तयार पारेका छौँ, यो चाहिँ लिइदिनु हुनका लागि चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु। उठिदिनु होला हजुर। हस् हजुर, हजुर हजुर, हस्, thank you हजुर, धन्यवाद।
विगत 15 वर्षदेखि म चाहिँ कार्यरत छु गोल्छा आँखा अस्पतालमा। कोशी प्रदेशमा चाहिँ हामी शिविर गऱ्यौँ, मधेस प्रदेशमा पनि शिविर गऱ्यौँ, सर्जिकल क्याम्पहरू पनि गऱ्यौँ। त्यसमध्येमा चाहिँ आज यो सुधार नेपालको आयोजनामा जुन शिविर सञ्चालन भएको छ, एक दिने शिविर, त्यसमा चाहिँ हामीले चाहिँ एकदम सहयोग पाएको छौँ। भोलिन्टियरदेखि लिएर होइन, म्यानेज गर्ने बिरामीलाई चाहिँ लाइन लगाउनेदेखि लिएर नम्बर वाइज हामीले हस्पिटलमा चाहिँ टोकन सिस्टम लगाएको छौँ होइन, कसैलाई पनि आँखा पाखा नहोस् भनेर टाइम म्यानेजमेन्टमा, जुन चाहिँ म आज फर्स्ट टाइम आजको आँखा शिविर यो धरानमा चाहिँ यो टोकन सिस्टम हेरेँ, एकदम मलाई चाहिँ एकदम प्रभावकारी बनाएको छ। एकदम खुसी लागेको छ कि क्याम्पमा चाहिँ मलाई लाग्छ कि यो नेपालभरिमै सायद पहिलोपल्ट होला यो टोकन सिस्टम, एकदम पोजिटिभ पोइन्ट देखिएको छ। र तपाईँहरूको टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु, जति पनि हुनुहुन्छ, अध्यक्षज्यूदेखि लिएर सदस्यज्यूहरू लिएर भोलन्टियरदेखि लिएर सल्लाहकारहरूज्यूहरू पनि सबै, म सबैलाई हेरेँ आज होइन, कम उमेरदेखि लिएर हाम्रो एकदम सिनियरहरूलाई पनि हेरेँ, एकसाथ एकजुट बिहानदेखि नै तपाईँहरू हामीलाई सहयोग गर्दै यहाँको जनताहरूलाई तपाईँहरू सेवा एकदम पोजिटिभ वेमा सेवा दिन चाहनुभएको चाहिँ देखियो। किनकि विगत धेरै ठाउँहरूमा के गर्छन् भने अर्गनाइज गरिदिनुहुन्छ अनि हामी मेडिकल टिमलाई चाहिँ छोडिदिनुहुन्छ। त्यो चाहिँ 20% ठाउँमा चाहिँ गरिएको छ, सबै ठाउँमा गरिएको छैन। तर यहाँ चाहिँ म चाहिँ एकदम हेल्प पाएँ, 100% नै हेल्प पाएँ। जति पनि तपाईँको बिरामीहरू यहाँबाट जान्छन्, हामीले जुन लिस्ट पाएको छौँ, तपाईँहरू जस्तै हामी पनि वचन गर्दैछौँ कि हामी तपाईँको बिरामीलाई चाहिँ जुन भनेको छौँ कि फ्रीमा निःशुल्क मोतीबिन्दु अपरेसनका साथ मेडिसिन पनि दिन्छौँ र उहाँहरूलाई चाहिँ 1.5 महिनाको मेडिसिनको साथ र बिरामीहरूलाई चाहिँ कसरी अपरेसन भएपछि उहाँहरूलाई मेडिसिन राख्ने, कसरी आँखालाई स्वास्थ्य राख्ने मोतीबिन्दुको अपरेसन भएपछि सबै चाहिँ हामी स्टेप बाई स्टेप उहाँहरूलाई चाहिँ एउटा मिटिङ रुममै राखेर, स्लाइडमा राखेर होइन, कुर्वा समेत राखेर चाहिँ हामी उहाँहरूलाई ट्रेन गर्छौँ है। ल, यति हाम्रो सानो दुई शब्द भन्दै तपाईँ सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। र फेरि चाहिँ यो सुधार नेपाललाई म त आफ्नो तर्फबाट पनि भन्न चाहन्छु कि तपाईँहरू चाहिँ यो एकपल्ट हामीलाई बोलाउनु भयो र म त के भन्छु भने यो मोतीबिन्दु चाहिँ अपरेसन गरेर निको पार्ने रोग हो र यो चाहिँ रहिरहन्छन् के, उमेर अनुसारले पनि हुन्छ र जन्मेको बच्चालाई पनि हुन्छ, चोटपटक लागेर पनि हुन्छ, करेन्ट लागेर पनि हुन्छ, मोतीबिन्दु त अब जाँचेर पनि हुन्छ र कुनै बिरामीलाई चाहिँ अब धमिलो देख्न थाल्यो भने चाहिँ थाहा हुन्छ कि ल चेकअप गरौँ अनि मोतीबिन्दु भयो, तर उमेर भएपछि मोतीबिन्दु हुन्छ नि हुन्छ। सो यो नठान्नुहोस् कि तपाईँहरू अब यहाँ चेकअप गराउनु भयो, हामीले 500 जति पनि बिरामी हेऱ्यौँ, त्यति बिरामीमा जुन 40-45 जना जुन होइन सेलेक्सन भएको छ, धेरैजना त अलिक छुट्यो र 6 महिनापछि अरूलाई पनि भएकै छ पक्कै। सो म त तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो यो रामलाल गोल्छा आँखा अस्पताल कोशी पूर्वी नेपालको पहिलो आँखा अस्पताल हो र हाम्रो नन च्यारिटेबल अस्पताल हो, कुनै एकदम नाफा मुनुक अस्पताल होइनन्। हामीले धेरै 60% सम्म च्यारिटी नै गरेको छौँ। जुन बिरामी हामीलाई पूर्जा कटाएर देखाउन आएको छ त्यसमध्ये हामी 60% च्यारिटी नै गरिदिएको छौँ।
सो म त चाहन्छु भने फेरि यो 6 महिनापछि हामीलाई फेरि बोलाउनुहोस्, हामी चाहिँ एकदम भित्रै मनबाट आएर फेरि सेवा दिन तयार छौँ है।